गर्व गर्न नपर्ने कुनै कारण छैन। हाम्रो नीति ठिक छ, हाम्रो सिद्धान्त ठिक छ। अहिले पनि हामी बीपी कोइरालाकै नीति र सिद्धान्तलाई अनुसरण हामीले गरिराखेका छौँ। त्यो नीति भनेको लोकतान्त्रिक मूल्य र मान्यतालाई हामीले आत्मसात गर्ने, लोकतान्त्रिक पद्धतिलाई आत्मसात गर्ने, सँगसँगै देशमा जुन लोकतान्त्रिक समाजवाद हामीले भनेका छौँ, लोकतान्त्रिक समाजवाद भनेको सरकारले नियन्त्रण, हिजो कम्युनिस्ट व्यवस्थामा सरकारी नियन्त्रण हुनु नै समाजवाद ठानिन्थ्यो, किनकि सरकार भने सबैको साझा, राज्य भने सबैको साझा, राज्यको अधीनमा सम्पूर्ण साधन स्रोत केन्द्रित भयो भने बराबरी भइहाल्छ। तर त्यसको परिणाम हामीले देखिसक्यौँ। राज्यले उत्पादनको नेतृत्व गर्न सक्दैन, दुरुपयोग भयो, घाटा भयो, उत्पादन वृद्धि भएन, आर्थिक वृद्धि भएन। त्यसकारण कम्युनिस्ट देशहरूले नै त्यो मोडेल छोड्यो। हामीले पहिल्यैदेखि भन्यौँ, उत्पादनको नेतृत्व निजी क्षेत्रले गर्नुपर्छ, उद्यमीहरूले गर्नुपर्छ, आम नागरिकले गर्नुपर्छ, अनि उत्पादन बढ्छ। राज्यको काम हो निजी क्षेत्रलाई नियमन गर्ने, प्रतिस्पर्धा सुनिश्चित गर्ने, आवश्यक पर्दा सहयोग गर्ने र जुन वर्ग समूह पछाडि परेको छ राज्यले त्यो वर्ग समूहमा लगानी गर्ने। त्यसकारण उत्पादनको नेतृत्व निजी क्षेत्रले गर्ने, वितरणको नेतृत्व सरकारले गर्ने। वितरण के को लागि? महिला पछाडि परेकी, आदिवासी जनजाति परेकी, बाहुन क्षेत्रीमै कोही चाहिँ अत्यन्त विपन्न कुनै कारणले परेकी, पछाडि परेको क्षेत्र भएर पछाडि परेकी, सामाजिक विभेदका कारणले दलित पछाडि परेकी, अरू वर्ग समूह पनि परेकी, त्यसको नियमित जाँच गर्ने, त्यसका आधारमा राज्यले आफ्नो राजस्वको एउटा हिस्सा त्यो वर्ग समूहमा लगानी गर्ने। त्यो नीति नेपाली कांग्रेसको नीति हो। अहिले कम्युनिस्ट पार्टीहरूले पनि त्यो कुरालाई नकार्न सकेका छैनन्। राज्य नियन्त्रित उत्पादनको मोडेल फेल भइसक्यो। त्यसकारण हामी मानव अधिकारको पक्षपाती छौँ। जनताबाट निर्वाचित भएर मात्रै कोही पनि सत्तामा पुग्न पाउँछ, नत्र पाउँदैन भन्ने मान्यता हामीले अगाडि सारे हो। कम्युनिस्टहरूको त्यो मान्यता थिएन, उनीहरू पनि त्यो बाटोमा आएका छन्। त्यसकारण नीति सिद्धान्तमा हामीले गर्व गर्न नपर्ने कुनै कारण छैन। अवश्य पनि हाम्रो समस्या सङ्गठनमा छ। त्यो सङ्गठनमा भएको समस्यालाई हामीले सम्बोधन गर्नुपर्छ। सङ्गठनमा भएको समस्या भनेको के हो भने हामीमा व्यक्तिवादी सोच चुलिएर गएको छ, व्यक्ति केन्द्रित कुराहरू चुलिएर गएको छ, त्यो अराजकताको सीमासम्म गएको छ। त्यसो हुनाले हामीले सङ्गठन र पार्टीका कुरामा, पार्टी सञ्चालनको कुरामा हामीले महत्त्वपूर्ण रूपमा यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। त्यो समीक्षा केन्द्रले मात्र गरेर पुग्दैन, वडादेखि जिल्लासम्म प्रदेशसम्म पनि गर्नुपर्छ। किनकि त्यो रोग अब केन्द्रमा मात्रै सीमित छैन, त्यो वडासम्म त्यो रोग पुगेको छ। केन्द्रले मिलेर निर्णय गर्यो भने पनि जिल्लाले गर्दैन, जिल्लाले गर्यो भने पनि तल गर्दैन। त्यसकारण यो रोगको निदान हामीले गर्नु छ। त्यो गर्नलाई हामी प्रतिबद्ध हुनुपर्छ।
त्यसको सुरुवात वडादेखि नै गर्छ, केन्द्रले त गर्नुपर्छ पर्छ। त्यो भनेको जब पार्टीको कुरा हुन्छ पार्टी फर्स्ट, जब जनता र देशको कुरा आउँछ देश र जनता फर्स्ट। पार्टीको कुरा आउँदा म फर्स्ट होइन, प्रकाश महत फर्स्ट होइन, कुनै अरू व्यक्ति पनि फर्स्ट होइन, पार्टी फर्स्ट हो। पार्टी बलियो भयो भने हामी सबै बलियो हुन्छ, पार्टी कमजोर भएर हामी बलियो हुन सक्दैन। तर हामीलाई के रोग लागेको छ भने पार्टी जेसुकै होस् म चाहिँ बलियो हुनु पर्यो। तर हामीले के भुलिराखेका छौँ भने पार्टी बलियो नभइकन म बलियो हुँदैन। यो कुरा हामीले बुझ्न जरुरी छ। यो बुझेको दिन हाम्रो पार्टी फेरि पनि सशक्त भएर अगाडि बढ्छ। हामीले काम गरेका छौँ, हामीले काम गर्छौँ र हामीले भोलि पनि गर्छौँ। त्यस हुनाले गर्वका साथ अहिले पनि अरू पार्टीको तुलनामा नेपाली कांग्रेस पार्टी नै सर्वोत्कृष्ट पार्टी, यो भन्नलाई हाम्रा पार्टीका साथीहरूले हिचकिचाउनु भएन। अहिले समस्या के छ भने हाम्रै पार्टीले सब बिगार्यो, हाम्रै नेताले सब बिगार्यो, हाम्रै कारणले यो भयो भनेर हामी नै विपक्षीले गरेको प्रचारमा हामी लहलहीमा त्यसको पछाडि दौडिरहेको छौँ। अहिले सामाजिक सञ्जालको जमाना छ। नियोजित रूपमा एउटा वर्गले हजारौँ मान्छेलाई लगाएर तलबै दिएर भ्रम छरिरहेको छ, हामीमाथि आक्रमण भइराखेको छ। तिमीहरूको नेतै खराब, तिमीहरूको नीति नै खराब, अहिलेसम्म देशमा केही पनि भएन, पहिला त बरु चाहिँ यहाँ चाहिँ सुनौला युग थियो भन्ने जस्तो भ्रम छरिएको छ। त्यसमा हामी हाम्रो चाहिँ एक अर्काको मनमुटावको कारणले गर्दाखेरि, हाम्रो व्यक्तिगत प्रतिस्पर्धाको दौडको कारणले गर्दाखेरि हामीलाई के लाग्दछ भने मलाई भने होइन फलानुलाई पो भने हो, फलानु त्यो कुर्सीमा छ, त्यस कारण त्यसमा हामी रमाइरहेको छौँ। त्यसको असर के हुन्छ भने समग्रमा हाम्रो पार्टी नै कमजोर हुन्छ। त्यसकारण हामीले यो सामाजिक सञ्जालमा जुन दुष्प्रचार भ्रम सिर्जना गरिएको छ हाम्रो पार्टीको खिलाफमा र स्थापित पार्टीको खिलाफमा, त्यसको विरुद्ध हामी सक्रिय हुनुपर्छ। अब हामी हिजोको जस्तो आमसभा गरेर भेटघाट गरेर त्यहाँ कुरा राखेर मात्रै पुगेन। अब सामाजिक सञ्जालमा पनि हामी सक्रिय हुनुपर्छ। सामाजिक सञ्जालले अहिले ओपिनियन बनाइराखेको छ। गत आम निर्वाचनमा के भयो? हामीलाई त लागेको थियो हाम्रै पार्टीका साथीहरू गाउँ गाउँमा छन्, हाम्रै सबै सिट हामी जित्छौँ, तर एउटा थाहै नभए 1-2 महिना अगाडि दर्ता भएको पार्टीले पनि निकै सिट लिने, हाम्रो धेरै भोट लग्यो। त्यसको कारण के हो भने सामाजिक सञ्जालमा उनले सशक्त रूपमा प्रचार गरे। हामीले काम गरेको बिकेन, उनीहरूको कुरा बिक्यो। त्यसो हुनाले हामीले सामाजिक सञ्जालमा एकीकृत भएर आफ्ना सोचहरूलाई अगाडि बढाउनु पर्यो, भ्रमलाई चिर्नु पर्यो। खास गरेर त्यसमा युवाहरू, विद्यार्थीहरू जो चाहिँ यो सामाजिक सञ्जालमा प्रखर छन्, तर त्यसको प्रयोग चाहिँ एकअर्कालाई गाली गर्नलाई मात्रै प्रयोग भइरहेका छ। त्यसको सट्टा हामीले चाहिँ विपक्षीद्वारा जुन प्रचारित भ्रम हो त्यसलाई चिर्नलाई चाहिँ हामीले प्रयोग गर्यौँ। अब पार्टीलाई समग्र हाम्रो सङ्गठनको संरचनाको कुरा गर्दा हामीले यो व्यक्तिवादी सोचलाई त्याग गर्नुपर्छ। त्यसै हुनाले मैले के भनेदेखि महाधिवेशन हुने अझ टुङ्गो छैन। अहिलेदेखि हामी को सभापति, को महामन्त्री, को उपसभापति घोषणा गरेर हिँड्न थालिसक्यौँ। त्यसले त हाम्रो त्यो विवादहरूलाई झन् चर्को रूपमा लिएर जाने भयो। भोलि म पनि त्यो पार्टीको अध्यक्ष लड्न सक्छु, तर म त यो घोषणा गरेर हिँड्दिनँ। किन हिँड्दिनँ भनेदेखि यो उपयुक्त समय होइन। अधिवेशन तोकिएको 3 महिना अगाडिबाट हिँडे पुग्छ।
कार्यकर्ताले चिनेका छन् को नेता कसले के गरेका छ। 3 महिनामा जति पनि आफ्ना कुराहरू राख्न सकिन्छ। त्योभन्दा अगाडि नेताहरूले ठिक छ जिल्ला जिल्ला जाने, म पनि गइरहेको छु, तर हामी जाँदा त्यहाँको पार्टीमा के समस्या छ, त्यसलाई कसरी मिलाउने, त्यहाँका मत भिन्नताहरूलाई कसरी चिर्ने, अनेकताहरूलाई कसरी चाहिँ समाप्त पारेर एकताबद्ध गराउने, त्यतातिर हाम्रो ध्यान जानुपर्छ। त्यसकारण मैले त्यहाँ पोखरामा आउँदाखेरि पनि जहिले पनि साथीहरूलाई भनिराखेको छु, मलाई मान्नस् नमान्नस् डजन्ट म्याटर, तर तपाईँहरू एक हुनु, एकता नै बल हो। तपाईँहरू एक हुनुभयो भने प्रतिपक्षको लडाइँमा परिणाम निस्किन्छ, भएन भने निस्किनेवाला छैन। हामी अब एक्लै लड्ने कुरा गरिरहेको छौँ, एक्लै लड्छु पनि भन्ने अनि एकअर्कालाई पनि स्वीकार नगर्ने। एक्लै लड्न त हामी एक हुनु पर्यो नि, हाम्रो सम्पूर्ण शक्ति एकजुट हुनु पर्यो नि, एकअर्कालाई पूर्ण रूपमा सहयोग गर्नु पर्यो नि। जोसुकैले पार्टीको तर्फबाट टिकट पाए त्यो नगर्ने हो भने एक्लै लड्ने एक्लै लड्ने भनेर परिणाम निस्किन्छ। सिद्धान्त त म एक्लै लड्नुपर्छ भन्ने पक्षमा छु, किनभने अरू विचार भएको पार्टीलाई विचारै फरक छ, किन मिलेर लड्ने? तर त्यो गर्नको लागि त हामी त एक हुनु पर्यो नि, अरूसँग एकता नगर्ने, हामीभित्रै एकता गर्ने कि नगर्ने, हामीभित्र पनि नगर्ने अरूसँग पनि नगर्ने भनेपछि परिणाम शून्य। त्यसो हुनाले यसमा हामी भोट दिन जरुरी छ। पोखरामा हाम्रो सङ्गठन बलियो हुने प्रचुर सम्भावना छ। खालि यहाँका साथीहरूले सानोतिनो कुरामा अल्झिनु हुँदैन। जो बनाएको छ लागु छ, अगाडि बढौँ। हामीभित्रै प्रतिपक्ष नखोजौँ, प्रतिपक्ष हामीभन्दा बाहिर छ। एमाले पार्टी छ, माओवादी छ, नयाँ नयाँ पार्टी आउन सक्छन्, त्यो चाहिँ हाम्रो प्रतिपक्ष हो। त्यसको विरुद्ध हामी एकजुट हौँ, हामी मजबुत हौँ, सानातिना मतभेदहरूलाई हटाउँ, जुङ्गाको लडाइँ नगरौँ भन्ने कुराहरू चाहिँ हुन थाल्यो भने केन्द्रमा पनि एउटा चाहिँ स्ट्रङ सन्देश जान्छ। केन्द्रमा कमसे कम सम्पूर्ण कुरा सहमतिबाट निर्णय भइरहेछ। शेरबहादुरजी उदारै हुनु, ल गर गर भन्नु, पदाधिकारीहरूलाई सम्पूर्ण छुट दिनुभएको छ, मलाई सोध्नै पर्दैन भन्नु। अब अधिवेशनको मलाई अहिले भर्खरै 2 नम्बर क्षेत्रको यहाँ कास्की 2 नम्बरको सभापतिले एउटा चिट पनि दिनुभयो, म कहाँ आएर भेटेर यी कुराहरू मेरो गुनासो छ पनि भन्नुभयो। उहाँले एउटा कुरा के भन्नुभयो भने अधिवेशन समयमा हुनु पर्यो, मै चाहिँ क्षेत्रीय सभापति भएर टिकट बाँड्न म चाहन्न भन्नु। एकदम ठिक छ, समयमा हुनुपर्छ। र उहाँले यो पनि भन्नुभयो, यहाँ नेताहरू आएर अस्ति भर्खरै भन्नुभयो यहाँ समय थप्ने षड्यन्त्र भइरहेछ भनेर भन्नुभयो पनि भन्नुभयो। यस्तो कुरा आयो, के हो तपाईँले भने त सभापतिले सुन्नुहुन्छ। मैले के भने भने यो अधिवेशन समयमा सम्पन्न गर्नमा न मबाट अवरोध हुन्छ न सभापतिबाट अवरोध। सम्पूर्ण कुरा पदाधिकारी साथीहरूलाई त्यो सक्रिय सदस्यता टुङ्ग्याउने, अफिसमा रात दिन घोटिएर केन्द्रीय अफिसमा बसेर खबरदारी गर्ने सारा छुट त सभापतिले दिनुभएको छ। म त प्रवक्ता हुँ, म त महासचिव हार्या मान्छे, मैले कहाँबाट अवरोध गर्नु? अवरोध गर्ने कुनै कारणै छैन। त्यहाँ धसेर लाग्नु पर्यो नि, यति भित्र आउनु पर्यो, क्रियाशील सदस्यता आउनु पर्यो, यतिभित्र हामी चाहिँ क्लोज गर्छौँ, केन्द्रीय समितिले पनि निर्णय गरेकै छ। भनेपछि जे जिम्मेवारी दिएको छ त्यहाँ हामी त्यो काम गर्न थाल्यो भने त भइहाल्छ। त्यसकारण बाहिर एउटा भित्र अर्को। म त जान्दिनँ, मलाई चित्त नबुझेको कुरा सिधै पदाधिकारी बैठकमा सभापति समक्ष ती भन्छु, बाहिर भन्दिनँ म। यहाँ के भयो भने बाहिर भन्ने भित्र नभन्ने, यसरी हुँदैन। त्यसकारण हाम्रो पार्टीमा के समस्या छ त्यसको त्यो समाधान गर्न त हार्डवर्क गर्नु पर्यो नि, मेहनत गर्नु पर्यो नि। अहिले।